दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। उच्च अदालत पाटनले नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध मुद्दा नचलाउने जिल्ला सरकारी वकिलको कार्यालय विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीश टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले मुद्दा नचलाउने सरकारी वकिलको कार्यालय विरुद्धको रिट दर्ता गर्न भनेको हो। 2080 चैत्रमा बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र डाँका चोरी मुद्दामा जिल्ला प्रहरी परिसर काठमाडौँमा 31 वर्षीय युवतीले जाहेरी दिएकी थिइन्। तर जिल्ला सरकारी वकिलको कार्यालयले 2081 भदौ 26 गते उक्त मुद्दा नचलाउने निर्णय गरेको थियो। मुद्दा नचलाउने निर्णय विरुद्ध पीडित 2081 माघ 20 गते उच्च अदालत पाटन पुगेकी थिइन्। सङ्कलित सबुत र प्रमाणमा जाहेरी अनुसार मुद्दा चलाउन नपर्ने सरकारी वकिलको निर्णयलाई अन्यथा मान्न नमिल्ने भन्दै उच्चका रजिस्ट्रारले रिट दरपेट गरिदिएका थिए। रिट दरपेट विरुद्ध सरकारी वकिल र प्रहरीलाई विपक्षी बनाउँदै पीडित बिहिबार इजलासमा पुगेकोमा इजलासले रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे पार्टी सचिवालयको बैठकमा पनि टिप्पणी गरेका छन्। बैठक स्रोतका अनुसार ओलीले पूर्व राष्ट्रपति भण्डारीबारे अनावश्यक अनुमान गर्न नहुने बताएका छन्। पूर्व राष्ट्रपतिले राजनीतिमा सक्रिय हुन्छु भन्नु भएको छ, तर फलानु पदमा आउँछु भनेको मैले सुनेको छैन। ओलीले भनेका छन्, सक्रिय राजनीतिमा आउनलाई त कुनै विधान र कानुनले छेक्दैन, आउन सक्नुहुन्छ, तर जिम्मेवारीसहित सक्रिय हुनलाई भने प्रक्रिया पुरा गर्नुपर्ने ओलीले स्पष्ट बताएका छन्। पार्टीले आवश्यकता महसुस गरेमा निर्णय लिएमा भन्नुभएको सुन्छु। ओलीले भने फलानु पदमा आउँछु भन्नलाई त्यसको विधि छ। हाम्रोमा महाधिवेशनले पदको टुङ्गो लगाउँछ, महाधिवेशनको प्रक्रियाबाट आउनुपर्छ। यदि पार्टीको नेतृत्वमा आउने हो भने प्रतिनिधि सभाबाट चुनेर आउनुपर्ने ओलीले सुझाव दिएका छन्। प्रतिनिधि सभाले नेता चुन्ने हुन्, पदाधिकारी चुन्ने हो। दर्शक महानुभाव, त्यसैगरी राजनीतिक दलको आय दुई थरी हुन्छ। एक लेभी जो सङ्गठित सदस्यले तिर्छन्, अर्को दान चन्दा। प्राय दलहरूले चुनावमा कुनै कार्यक्रम भवन निर्माणका लागि चन्दा सङ्कलन गर्छन्। 2072मा संविधान जारी हुनु अघिसम्म त चन्दाको जात्रै थियो। उद्योग व्यवसायीबाट चन्दा लिन आतङ्क नै मचाइन्थ्यो। अचेल केही हदसम्म कम भएको छ, तर पनि चन्दा भने उठिरहन्छ। उद्योग व्यवसायबाट चन्दा नलिने अनि सुसंस्कृतिको राजनीति भनेर होमिएको रासोपाले झनै अराजनीतिक थालेको छ। सहकारी ठगीमा पूर्वपक्षका लागि जेलमा रहेका सभापति रवि लामिछानेका लागि रासोपाले चन्दा सङ्कलन थालेको हो। न्यायालयको सम्मान गर्ने बताउने दलले अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न हस्ताक्षर अभियान थाल्नु नै गम्भीर त्रुटि हो। अझ चन्दा सङ्कलन थालेको छ। रासोपाले हस्ताक्षर गर्ने स्थानमा चन्दा सङ्कलनका लागि क्युआर कोड राखेको छ। क्युआर कोडले रासोपाका नेता कार्यकर्ताहरूले देश विदेशमा पठाइरहेको पनि पाइएको छ। किन चन्दा सङ्कलन भइरहेको छ र कहाँ खर्च गर्ने भन्ने पनि स्पष्ट छैन। रासोपाका प्रवक्ता मनिष झाले भने पार्टी सभापति रविको मुद्दाका लागि सबै खर्च यहीँबाट गर्ने गरी आर्थिक सहयोग जुटाउने काम भइरहेको बताएका छन्। उनका अनुसार रवि विरुद्धको मुद्दामा पार्टीको कोष अध्यक्षबाट खर्च भइरहेको छ। आर्थिक हिसाबले पार्टीलाई भार पर्ने भएकाले पनि त्यसको लागि छुट्टै कोष बनाएर सञ्चालन गरिने झाको भनाइ छ। सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रासोपा सभापति रवि लामिछानेलाई थुनामा पठाउने आदेश दिएको थियो। उनी भैरवा कारागारमा छन्। उनीमाथि बुटोल, पोखरा, चितवन, काठमाडौँ र पर्सामा सहकारी ठगीको मुद्दा छ। पोखरामा त सम्पत्ति शुद्धिकरणको पनि मुद्दा परेपछि उनी सांसद पदबाट निलम्बनमा परेका छन्। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा यसअघि रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। सुप्रिम सहकारीमा रवि र छविलाल जोशी र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। 2057 सालमा तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले 57 दिन संसद अवरुद्ध गर्यो। यसको कारण थियो संसदको लेखा समितिको छानबिनले लाउडा प्रकरणमा दोषी किटान गरेका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजीनामा नदिनु। प्रतिपक्षी दल नेकपा एमालेका नेता थिए माधव कुमार नेपाल। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले अख्तियारले दोषी किटान नगर्दासम्म राजीनामा दिन्न भनेका थिए। जवाफमा प्रतिपक्षी दलका नेता नेपालले अड्डी लिँदै भनेका थिए, अख्तियारले मुद्दा चलाइसकेपछि त हतकडी लगाएर थुनामा जानुपर्छ, लेखा समितिले दोषी ठहर गरेको छ, राजीनामा गर्नु। नेकपा एमालेका महासचिव समेत रहेका संसदीय दलका नेता माधव कुमार नेपालले संसदको बैठकमा गरेको यो भाषण बहुचर्चित थियो। नेपाली उखानमा खोलो फर्किन 12 वर्ष लाग्छ। माधव कुमार नेपालको हकमा पनि त्यही नियति दोहोरिन भने 24 वर्ष लागेको छ। नेपालले तत्कालीन प्रधानमन्त्री कोइरालामाथि जुन प्रश्न उठाएका थिए उनीमाथि त्यही प्रश्न उठ्यो। अझ गम्भीर रूपमा नेपालमाथि भ्रष्टाचारको आरोपमा अख्तियारले नै मुद्दा चलायो। बुधबार उनी विशेष अदालत पुगेर बयान समेत दिए। नेपालका पक्षमा 101 दिग्गज मानिएका 100 जना वकिल उभिएका त थिए, तर विशेषले पल्टाएको अख्तियारको फाइल अनुसार उनी निर्दोष नै हुन् भन्ने ठहर भएन। विशेष अदालतले आदेशमा भनेको छ, माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षको लागि नगदै 35 लाख रुपियाँ वा सो बराबरको ब्याङ्क जमानत दिए तारिकमा राख्नु। उक्त दफा हानि नोक्सानी गरेको बिगो वा गैर कानुनी रूपमा लिएको रकम र निजलाई हुन सक्ने कैद वा जरिमाना समेतलाई दृष्टिगत गरी धरोटी वा जमानत माग्ने व्यवस्था छ। उक्त आदेशअनुसार अदालतले माधव कुमार नेपाललाई अहिले निर्दोष हुनु भन्न सकिने अवस्था नरहेको उल्लेख गरेको छ। यो आदेश नेपाल र उनलाई निर्दोष देखिरहनेकाहरूको प्रति एक किसिमको झट्का जस्तै थियो। विशेष अदालतले आफूलाई साधारण तारिकमा छोड्न भनेर घरबाट निस्केका नेपाल मध्यराति घर फर्किँदा बेचैन र निराश थिए। यो त भयो उनको कुरा। राजनीतिक वृत्तमा भने अहिले अर्कै हुरी चलिरहेको छ। 50 वर्ष लामो राजनीतिक इतिहासमा इमान्दारी र निष्ठाको कुरा गर्दै आएका नेपालले आफैलाई पर्दा भने त्यो निष्ठा किन देखाएनन् त? नेकपा एकीकृत समाजवादी पार्टीका सामान्य नेता झलनाथ खनालले यसबारेमा शुक्रबार बस्ने पार्टीको सचिवालय बैठकमा छलफल हुने बताएका छन्। धेरै घटनाक्रमहरू विकास भइराखेका छन्। हामीले शुक्रबार आज सचिवालय बैठक बोलाएका छौँ। खनालले भने पार्टी अध्यक्षमाथि लागेको आरोप, उहाँको बयान र जिम्मेवारीका बारेमा पनि छलफल हुनेछ होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 22 गते नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता भए लगतै नेपाल सांसद पदबाट निलम्बनमा परिसकेका थिए। निलम्बित सांसद भए पनि संसदीय दलको नेताको हैसियतमा नेपाल अहिले पनि छन्। समाजवादीकै नेताहरूले यसलाई नैतिकता मात्रै नभएर वैधानिक रूपमै प्रश्न उठाउने तयारी गरेका छन्। शुक्रबार बस्ने समाजवादीको बैठकमा सम्भवतः यो विषयले प्रवेश पाउनेछ। अख्तियारले विशेषमा मुद्दा दर्ता गरेको दिन गत जेठ 22 गते समाजवादीको सचिवालय बैठक बसेको थियो। म्याराथन बैठक बसिरहने समाजवादीले त्यसयता भने अरू कमिटी र परै छोडौँ, पार्टी सचिवालय बैठक समेत डाक्न सकेको छैन। यसमा अध्यक्ष नेपालकै अरुचि देखिएको समाजवादीका नेताले बताएका छन्। हाम्रो पार्टी गठन भए यता सबैभन्दा धेरै बैठक बस्ने दलको सूची बनाउनु भयो भने पहिलो नम्बरमै आउँछ होला, ती पदाधिकारीले भने। तर अहिले हेर्नुहोस् त, सिङ्गो पार्टी विशेष अदालतको कटघारामा उभिएको छ। अध्यक्षले सामान्य नैतिकता पनि देखाउनुहुन्न। बैठकले प्रतिशोधपूर्ण तरिकाले नेपालमाथि मुद्दा दर्ता भएको र अदालतले फैसलालाई नै सम्मान गर्ने निर्णय गरेको थियो। त्यसबेला नेपालले पत्रकारसँग छोटो संवाद गर्दै भनेका थिए, नबिराउनु, नडराउनु। दर्शक महानुभाव, त्यसैगरी निजी वायु सेवा कम्पनीले पोखरा जोमसोम हवाई उडान 2 महिनासम्मका लागि बन्द गर्ने भएका छन्। बर्खायामसँगै मुस्ताङ भ्रमण गर्ने हवाई यात्रुको संख्या घट्दै गएपछि तारा एयरलाइन्सको ट्विनेटर जहाजले यही असार 2 गतेदेखि 2 महिनाका लागि उडान स्थगित गरेको हो। कम्पनीका जोमसोम स्टेसन इन्चार्ज सुजन लालचन्दका अनुसार तारा एयरवेजले अब आगामी सेप्टेम्बरको पहिलो सातादेखि मात्रै उडान सञ्चालन गर्नेछ। हवाई यात्रु कम भएको र मौसम प्रतिकूलताका कारण पनि तारा एयरलाइन्सले उडान स्थगित गरेको छ। नयाँ याम सुरु भएसँगै उडान सुरु हुने उनले जानकारी दिएका छन्। यता समिट एयरलाइन्सले पनि उक्त रुटमा यही असार 20 गतेदेखि 2 महिनाका लागि हवाई उडान बन्द गर्ने जनाएको छ। जोमसोम स्थित समिट एयरलाइन्सका स्टेसन इन्चार्ज सुमन थकालीले अबको एक सातापछि 2 महिनाका लागि पोखरा जोमसोम हवाई उडान बन्द गर्ने जानकारी दिएका छन्। उनका अनुसार अहिले यस रुटमा हवाई उडान दैनिक मुस्किलले एउटा मात्रै हुँदै आएको छ।